निरन्तर हराएको दिनदेखि आजसम्म तपाईँ निरन्तर खटिराख्नु भएको छ। एक
अहिले जुन ती इटहरीकी महिला पहिला आउँदाखेरि मिडियामा आउँदाखेरि चाहिँ उनले रातो कुर्ता सुरुवाल चाहिँ लगाएकी थिइन् र अहिले चाहिँ उनले आफ्नै होटल खोलेको रहेछन्। पहिला चाहिँ अरू कसैको होटलमा काम गर्नुहुँदो रहेछ र उहाँलाई हामी भेट्नको लागि निर्भीकको हजुरबा, स्वयं आफ्नै हजुरबा, मेरो आशिङ, हामी दुईजना गएका थियौँ। तर त्यो भिडियो चाहिँ जुन भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र गतिले तातिरहेको छ, भाइरल भइरहेको छ, सही भिडियो चाहिँ जुन 2-3 महिना अगाडि खिचिएको भिडियो चाहिँ अपलोड गरिएको रहेछ। अनि जुन अहिले उक्त महिलाले चाहिँ के भनिरहेकी छिन् भने उनी महिलाले चाहिँ जस्तो दुईजना मान्छे समातियो भने चाहिँ भेट्न सकिन्छ,
पुऱ्याउनु होला ताकि जस्तो ठाउँमा निर्भीक बाबुलाई संरक्षण गरेर
पुलिस प्रशासनभन्दा हामी ठुलो होइन, उहाँहरूले छुट्टै तरिकाले अनुसन्धान गर्दै हुनुहुन्छ होला, उहाँहरूले पनि भिन्दै तरिका छ, उहाँहरूको पाटो छ अनुसन्धान गर्ने, उहाँहरूले एकदमै धेरै सहयोग गरिराख्नु भएको छ।
हो। तपाईँहरूले आगामी दिनमा चाहिँ के गर्दै हुनुहुन्छ?
उहाँदेखि दुईजना भन्नुभयो, उहाँले नाम पनि तोक्नुभयो, इन्टरभ्यू मिलाएर यहीँ भात खुवाएको, बच्चालाई नाम चेन्ज गर्न लाएर छ भन्ने कुराहरू यस्तै आदि कुराहरू।
हेलो दर्शक नमस्ते, म हुँ आरके राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी।
ल।
नमस्कार दर्शकबिन, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एक साथमा स्वागत गर्दै यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ कि इटहरीमा बस्नुहुने एकजना दिदीले दुईजना व्यक्ति समाउने बित्तिकै निर्भीक बाबु समाउन सकिन्छ, सहज हुन्छ भनेर उहाँले बोकिरहँदा भक भक बकिरहँदाखेरि उहाँले बोलिरहँदाखेरि उहाँको कुराहरू कुनै सुनै भयो या भएन, यसै विषयमा तयार बनाएको भिडियो तपाईँहरू माझ ल्याएका छौँ। र यो विषयमा आज सत्य तथ्य के हुँदैछ, आखिर निर्भीक बाबु दुईजना व्यक्ति समाउने बित्तिकै निर्भीक बाबुलाई फ्याट्टै निकाल्न सकिन्छ भनेर भक बकै उफ्रिराख्नु भएको भिडियो सामाजिक सञ्जालमा यतिखेर भाइरल नै भइरहेको छ। आखिर वास्तविक के रहेछ कि दुईजना व्यक्ति पक्रे त कि 25 लाखको इनाम दिइसके दिने भने बित्तिकै नाम पनि फेरि हो भनेर उहाँले भन्दै हुनुहुन्छ। आज जनताहरू तपाईँहरूको प्रतीक्षामा पर्खाइराख्नु भएको छ कि कमेन्ट पनि लेखिराख्नु भएको छ, छिटोभन्दा छिटो खोज्नु, खोजेर तपाईँहरूले पाउन सक्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँहरूले के निचोड ल्याउनु भएको छ उहाँले भेटेर चाहिँ?
जस्तो यो हामी अहिले जुन ती इटहरीकी महिला पहिला आउँदाखेरि मिडियामा आउँदाखेरि चाहिँ उनले रातो कुर्ता सुरुवाल चाहिँ लगाएकी थिइन् र अहिले चाहिँ उनले आफ्नै होटल खोलेको रहेछन्। पहिला चाहिँ अरू कसैको होटलमा काम गर्नुहुँदो रहेछ र उहाँलाई हामी भेट्नको लागि निर्भीकको हजुरबा, स्वयं आफ्नै हजुरबा, मेरो आशिङ, हामी दुईजना गएका थियौँ। तर त्यो भिडियो चाहिँ जुन भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र गतिले तातिरहेको छ, भाइरल भइरहेको छ, सही भिडियो चाहिँ जुन 2-3 महिना अगाडि खिचिएको भिडियो चाहिँ अपलोड गरिएको रहेछ। अनि जुन अहिले उक्त महिलाले चाहिँ के भनिरहेकी छिन् भने उनी महिलाले चाहिँ जस्तो दुईजना मान्छे समातियो भने चाहिँ भेट्न सकिन्छ, उनले भने तापनि बोलिराखे तापनि, तर वास्तविक भने चाहिँ एउटा केही प्रमाण पनि रहेनछ उनी महिलासँग।
तर उहाँले दुईजना पक्र्ने बित्तिकै निर्भीक बाबु समाउनु सकिन्छ भनिराख्नु भएको छ नि, तपाईँले भेट्दाखेरि चाहिँ उहाँले के भन्नुभयो?
हो, दुईजना उहाँले त्यही हामीले बुझ्दै जाँदाखेरि दुईजना भन्नुभयो, उहाँले नाम पनि तोक्नुभयो, इन्टरभ्यू मिलाएर यहीँ भात खुवाएको, बच्चालाई नाम चेन्ज गर्न लाएर छ भन्ने कुराहरू यस्तै आदि कुराहरू गर्नुभएको थियो। तर एउटा प्रमाण चाहिँ भने एउटा सानो एउटा शङ्का लाग्ने चिज पनि उनीसँग, उनी महिलासँग, उक्त महिलासँग रहेनछ।
तर उहाँले त भक बकिँदै राख्नु भएको छ नि, दुईजनाको नाम पटक पटक लिइराख्नु भएको छ नि। सेम तपाईँहरू अब आज चाहिँ निर्भीकको बाजे अनि त्यो तपाईँ पुग्दाखेरि चाहिँ उहाँले यो मैले झुटो बोलेको हो भनेकै हो,
तर हो, त्यस पछाडि लगत्तरै हामी त्यहाँ गयौँ, आशिङ र म, निर्भीकको हजुरबा र म त्यहाँ पुगेपछि उक्त महिलालाई भेट्यौँ। भेटिसकेपछि उहाँले एसपी साहबलाई फोन गर्नुभयो इलाममा। इलाममा फोन गरिसकेपछि ती महिला र तपाईँ आउँदै गर्नुहोस् बिर्तामोड, एसपी साहबलाई म गाउँमा जुन निर्भीक हराएको थियो, जुन महिलाले चाहिँ ठोकुवाको साथ उनले बोलेकी थिइन्, त्यो गाउँमा म एसपी साहबलाई पठाउँछु भन्ने, एउटा टिम पठाउँछु भन्ने कुराहरू गर्नुभयो चौकीबाट। र बिर्तामोड पुगेपछि चाहिँ उहाँहरूले फोन गरेर चाहिँ हामीले त्यो उहाँको महिलाको कुरालाई पहिला नै अनुसन्धान गरिसकेका छौँ, त्यो सिसी फुटेजहरू पनि हामीले हेरिसकेका छौँ, तपाईँहरू फर्किँदा हुन्छ भनेपछि उहाँहरू फर्किनु भयो।
त्यहाँदेखि फर्किनु भयो।
हो, बिर्तामोडबाट।
पछिल्लो समय तपाईँहरूले 25 लाखको इनाम दिँदै गर्दाखेरि त्यो अपरेसन के हुँदैछ यतिखेर?
अहिलेसम्म निर्भीक ती 6 वर्षीय बालक, अबोध बालक हालसम्म चाहिँ कहाँ गए, के गर्दैछन् भन्ने बारेमा एउटा सानो शङ्का लाग्ने चिज पनि भेटिएको छैन र उनी फेला परेका छैनन्।
तर तपाईँहरूले 25 लाखको इनाम राख्नुभएको छ नि, त्यो इनाम खेरो जाने हो कि इनाम काम लाग्ने भयो?
हो, अब जस्तो धेरै अभियन्ता साथीहरूले अनि स्वयं निर्भीकको हजुरबाले चाहिँ यो कुराहरू बोलिराख्नु भएको छ, हामीले बोलिरहेका छौँ, एकदमै सत्य हो। जो व्यक्तिले चाहिँ निर्भीक तामाङलाई भेटेर जिम्मा लगाउँछ उक्त व्यक्तिलाई चाहिँ नगद 25 लाख रुपियाँ चाहिँ पुरस्कार इनाम चाहिँ दिने भनेर तोकिएको छ।
पछिल्लो अपडेट आजको ठ्याक्कै आजकै दिन आजकै घडी पल्ला अनुसारले निर्भीकको पछिल्लो खबर केही सुनाइ भएको छ, सुन्नुभएको छ?
अहिले नयाँ कुरा भनेको यही नै हो, तपाईँलाई मैले जानकारी गराएँ। र अन्य त्यस्तो खासै नयाँ कुराहरू खासै भन्दा पनि एउटा सानो केही पनि त्यस्तो नयाँ चिजहरू केही पनि बाहिरिएको छैन। अहिले प्रहरीले पनि केही पनि जानकारी गराएको छैन र कहीँबाट कल पनि आएको छैन। केही समय अगाडि पूर्वका साथीहरूले धेरै सहयोग गर्नुभयो मिडियाहरूले, त्यतिखेर चाहिँ भने निर्भीक यहाँ छ उहाँ छ भन्ने धेरै फोनहरू आयो, तर सब झुटा समाचारहरू झुटा सूचनाहरू चाहिँ हामीलाई प्राप्त भएको रहेछ भनौँ न।
निर्भीक खोज अनुसन्धानको लागि तयार बनाएको तपाईँहरूको टिम अथवा जाँदैछ त आज भन्नुपर्दा?
अब आगामी दिनमा भनेको अब पुलिस प्रशासनभन्दा हामी ठुलो होइन, उहाँहरूले छुट्टै तरिकाले अनुसन्धान गर्दै हुनुहुन्छ होला, उहाँहरूले पनि भिन्दै तरिका छ, उहाँहरूको पाटो छ अनुसन्धान गर्ने, उहाँहरूले एकदमै धेरै सहयोग गरिराख्नु भएको छ।
हो। तपाईँहरूले आगामी दिनमा चाहिँ के गर्दै हुनुहुन्छ?
अब आगामी दिनमा हामीले के गर्ने अब योभन्दा त
प्रहरी प्रशासनले त आफ्नो तरिकाले अनुसन्धान सुस्त रूपले अगाडि बढाइराख्नु भएको छ, होइन त?
हो, हामीले मिडियासँग पनि गुहार मागिरहेका छौँ, सहयोग गर्नुहोस् भनिरहेका छौँ। धेरै मिडियाका साथीले सहयोग गरिदिनु भएको छ, एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब पुलिस प्रशासनले खोज्दै हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
निर्भीक बाबुको बाजे खोज सदनमा पुग्नुभयो, सडकदेखि सदन पुगिसक्नुभयो, तर निर्भीक खोज अनुसन्धान भने सडकमै छ, होइन? कुनै पनि यतिखेर सदनमा भने कुरा छैन। तर निर्भीक बाबु जब काठमाडौँ पुग्नुभयो, काठमाडौँ पुगेर सदनमा कुरा उठाउनुभयो, कुरा उठाइसकेपछि 25 लाखको कुरा पनि आयो, केन्द्रबाटै 25 लाखको पैसा पनि छुट्याइयो।
केन्द्र भन्नाले कुन केन्द्र भन्नुभयो?
निर्भीकको बाबुले भनेको छ नि त, केन्द्रबाटै 25 लाख पैसा छुट्याएको छ, मैले यसरी भनेर अघिल्लो भिडियोमा त उहाँले भनिसक्नुभएको छ।
कुनै सरकारी निकायबाट केन्द्रबाट होइन, एउटा टिम अभियानको टिमबाट चाहिँ दिने हो।
भनेपछि निर्भीकको बाजेले जुन केन्द्रबाट भन्नुभएको चाहिँ अभियन्ताहरूबाट छौँ। र अन्त्यमा तपाईँले आज निर्भीक बाबुको लागि निरन्तर हराएको दिनदेखि आजसम्म तपाईँ निरन्तर खटिराख्नु भएको छ, एक हिसाबले तपाईँ निर्भीकको आफन्त पनि पर्नुहुन्छ।
आफन्त भन्नाले यस्तो हो सर है, मेरो चाहिँ एउटा हिल्बाभित्रको बच्चा हो, एउटा मेरो अब तामाङको बच्चा हो। अब एउटा हिल्बाभित्रको बच्चा भएपछि अब मेरो पनि आफन्तै आफ्नै नाति भतिजो जस्तै गरेर चाहिँ मैले सहयोग गरेको हो।
तपाईँले घाम पानी नभनिकन तपाईँ आजसम्म स्टेट रहेर तपाईँले काम गरिराख्नु भएको छ।
हो, आज पनि गर्छु, भोलि पनि गर्छु।
र अन्त्यमा निर्भीकका शुभचिन्तकहरूलाई यतिखेर निर्भीक भेटियो कि भनेर समाचार कतैरहनु हुने, युट्युब खोलेर हेरिरहनु हुने, फेसबुक खोलेर निर्भीक कतै भेट्यो कि भनेर हेरिरहनु हुने अनि चासो लिइरहनु हुने निर्भीकको शुभचिन्तकहरूलाई तपाईँ के भन्नुहुन्छ?
भगवान रूपी दर्शकहरूले एकदमै धेरै निर्भीकको लागि चाहिँ निर्भीकको विषयले चासो धेरै दिनुभएको छ, लाखौँ जनताहरूले माया गर्नुभएको छ। निर्भीक तामाङ चाहिँ चाँडै भेट्युन् भनेर धेरै कलहरू पनि आउँछन्, कमेन्टहरू पनि आउँछन् र धेरै आशामा हुनुहुन्छ धेरै दर्शकहरू र सबैजनालाई धेरै धेरै धन्यवाद। र कसैले निर्भीक तामाङलाई चाहिँ बन्धक बनाइराखेको छ भने, यदि राखेको खण्डमा मात्रै भन्न चाहन्छु, राख्नु भएको छ भने चाहिँ आफ्नो बच्चा सम्झेर त्यो ठाउँमा चाहिँ निर्भीक बुवा आमा सम्झेर चाहिँ रहेर सम्झिनु होला के हुन्छ हालत त। र तपाईँले निर्भीकको परिवारलाई अथवा नजिकैको प्रहरी चौकीलाई खबर गर्नुलाई यदि पनि सक्नुहुन्न भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, हाम्रो मिडियाका साथीहरूलाई सम्पर्क गर्नुहोला, सरहरूलाई सम्पर्क गर्नुहोला र निर्भीक तामाङ यहाँ छ, हामी यहाँसम्म चाहिँ ल्याउन सक्छौँ भन्नुहोला। तपाईँलाई 25 लाख पुरस्कारको पनि व्यवस्था गरिएको छ। यो कुनै झुटो होइन, एकदमै सत्यता हो।
दर्शकवृन्द, आजको यस्तै यस्तै भिडियो हेर्नुको लागि जति पनि तपाईँहरूले आफ्नो आफ्नो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यो आफ्नो आफ्नो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्व सामु पुर्याउनु होला, ताकि जस्तो ठाउँमा निर्भीक बाबुलाई संरक्षण गरेर राख्नुभएको छ भने आजको यो पक्कै पनि यो 25 लाखको बजेटले तपाईँहरूलाई पालेको बापत अथवा संरक्षण गरे बापत यो पैसा पाउँदै हुनुहुन्छ र कानुनमा पनि तपाईँहरू पक्कै पनि केही हदसम्म छुट हुनेछ भन्दै आजको बसीबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
नमस्कार, सबैको जय होस्।